स्केजलमा लङ टाइम क्या मान्छेले के गर्छन् भने नजानेको मान्छेले गएर क्लिक गर्छ, भिडियो खोल्दैन, क्लिक नगरेपछि त्यस्तो मान्छेले रिस उठेर कतिले अनसब्सक्राइब गर्छ, डिसलाइक गर्छ भनेर भनिसकेपछि त्यो स्केजलमा राख्ने होइन क्या। लङ टाइमसम्म राख्ने भने बढी राख्यो भने त्यसरी हामीले सेड्युलमा भिडियो राखेर प्रिमियरिङ गर्छौँ भने आधी घन्टाको समय बेस्ट हुन्छ क्या। त्यत्रो लङ टाइम आउँछ।
मेरो चाहिँ कस्तो हुन्छ भने सर, मैले गर्ने चाहिँ मैले, तर अब यो त हुन त यहाँ मेलबर्नबाट हो, म प्रड्युसर हो, मैले नि मलाई नि अब पेड गरेर गरिदिएको गीत हो होइन, सबै तरिकाले।
हजुर हजुर हजुर
मैले आफ्नो च्यानलबाट राख्दा चाहिँ के हुन्छ भने म चाहिँ अघिल्लो दिन गएर अनलिस्टेड गरेर राख्छु क्या, जसलाई लिङ्क पठाएर को कसलाई हो अनलिस्टेड गरेर राख्छु।
हो, गर्ने नै अनलिस्टेड गरेर राख्ने हो।
अनि तपाईँको अनलिस्टेड गरिसकेपछि मैले चाहिँ गुगलबाट हुन्छ नि एप्रुभ गर्छु क्या, बुझ्नुभयो नि होइन, एप्रुभ गर्छु अनि त्यसलाई पज गरिदिन्छु एप्रुभ भइसकेपछि।
हो,
अनि जब पब्लिस हुन्छ नि, अनि पब्लिस गीत पब्लिस र उता गुगलको नि एकैचोटि अन गरिदिन्छु क्या, अनि स्पिडमा जान्छ।
सबैतिर एप्रुभ गरेछ। अँ हो, होइन त्यो कहिले त्यसरी राख्नु हुँदैन क्या।
मेरो चाहिँ टेक्निक हो।
लामो समय राखिसकेपछि मान्छेले तपाईँको त्यहाँनिर चाहिँ जान्छ, फर्किन्छ, ब्याक हुन्छ, कतिलाई रिस उठ्छ होइन, सबैजनालाई मन पराउँछन् भन्ने कुरा हुँदैन क्या। त्यस्तो कुराहरू नबुझेर पनि मान्छेले डिसलाइक गर्छ त्यस्तो कन्डिसनमा।
हो।
अनि कोही कोहीले चाहिँ अलिकति मिसिज चाहिँ छैन त भनेर भन्ने टाइपको कुराहरू आउँछ। त्यो भएर त्यत्रो लामो समय चाहिँ आमा भोलि गीत प्रिमियर, भोलिको गीत हुँदै पब्लिक हुँदैछैन, आजैदेखि प्रिमियरमा राखेर हुन्छ त, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गर्नु हुँदैन। त्यस्तोले गर्दाखेरि चाहिँ अडियन्स आउने भन्दा नि अडियन्स भड्किने भन्ने बढी चान्सेसहरू हुन्छ।
नयाँ च्यानल छ भने चाहिँ यो गीत हो, च्यानल हो, सब्सक्राइब गर्दै गर भनेर देखाउनु हो।
त्यस्तो हो कि तपाईँको टिजर राख्ने, टिजर पनि छैन भने, टिजर निकालेको बनाएको छैन भने नभएको पोस्टर राख्ने, बरु कम्युनिटीमा पोस्टर गरिराख्ने, आफू पनि लाइभमा आएर गीत पब्लिक गर्ने बेलाको समय बरु आफू लाइभमा आएर अडियन्सलाई बताउने, त्यो गर्ने चाहिँ त्यो कुराहरूले चाहिँ बरु राम्रो गर्छ। तर त्यति लामो समयसम्म चाहिँ प्रिमियरिङमा राख्नु चाहिँ मैले अहिलेसम्म त्यस्तो कुरामा चाहिँ रिजल्ट राम्रो पाएको छैन। मैले त आफ्नो एक्सपिरियन्स मात्रै भने हो। मेरो कस्तो हुन्छ भने हजुरको मैले मोमो भनेर टपिक बनाएर momo how to make momo अथवा मोमो मात्रै अगाडि टपिक मेरो टाइटलमा त्यो टपिक आयो भने, त्यो टपिक के त्यो टपिकमा टाइटल आयो भने मेरो त्यस्तै टाइपको भ्युवर्स हुन्थ्यो होइन। त्यही कन्डिसनमा तपाईँको मैले एकचोटि त्यसै गरी प्रिमियरिङमा राखिदिएको। त्यो प्रिमियरिङमा राख्न चाहिँ कारण छ। कारण चाहिँ कसरी राखिदिएँ भने प्रिमियरिङमा राख्दाखेरि चाहिँ सुपर च्याटहरू आउँथ्यो मेरोमा होइन, राम्रै सुपर च्याटहरू आउँथ्यो। अनि त्यो कारणले गर्दा म प्रिमियरिङ गर्थेँ। अनि लङ टाइम प्रिमियरिङमा राख्दाखेरि चाहिँ मेरो एउटा दुईवटा भिडियो चाहिँ मोमोकै टाइटल हुँदाखेरि पनि गएन क्या। अनि त्यहाँनिर तपाईँको धेरैजनाले डिसलाइक पनि, मैले त्यो डिसलाइक पनि धेरै त्यस्तो भिडियोको एनालाइटिक्समा गएर हेरेँ नि त सबै कुराहरू के चाहिँ कमजोरी भएछ त भन्ने खालको गर्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ धेरै कुराहरू बिग्रिँदो रहेछ। त्यत्रो लङ टाइमसम्ममा चाहिँ भ्युवर्सलाई वेटिङमा गराउनु चाहिँ अलिक गलत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, टेक्निकल्ली चाहिँ है। आफ्नो मेन्टल्ली त तपाईँको सोच ठिक हो उहाँहरूको होइन। अब मनुको पहिले त्यो एउटा भिडियो 2.7 मिलियन गएको छ नि त पहिलो भिडियोमै, त्यो भनेको त नयाँ च्यानलमा त धेरै राम्रो हो नि त। त्यतिखेर उसको त्यो भिडियो हाल्दाखेरि त सब्सक्राइबर 1100 1200बाट सुरु गरे हो।
हो।
मैले कम्युनिटीहरूमा सेयर गरिदिएको थिएँ।
होइन, उसकोमा तपाईँको होइन भिडियो उसकोमा 1000 पुगेको थिएन, 700 थियो, अनि मेरोमै आएर 1000 बनाएको त अनि सब्सक्राइबर मोनिटाइज गर्नुभन्दा अगाडि।
होइन, मैले त्यो गीत सेयर उसको कम्युनिटीमा सेयर गर्ने बेला चाहिँ उसको 1100 भ्युवर के सब्सक्राइबर थियो।
हो, त्योभन्दा होइन गीत अपलोड हुँदैछ यहाँबाट आउँछ भनेर गर्दाखेरि 700 थियो, अनि त्यहाँबाट ल 1000 चाहिँ पुर्याइदिउँ भनेर हुन्छ नि, अनि सबै भएर त्यतिखेर 1000 1100 पुगेको थियो गाडी त्यतिखेर।
हजुर,
अनि भिडियो अपलोड भएको हो, भिडियो अपलोड गर्दाखेरि नै 1100 पुगेको थियो।
1100 थियो त्यो भिडियो अपलोड गर्दाखेरि।
हो।
अहिले 14-15 हजार सब्सक्राइबर पुगेको छ, राम्रै छ नि। 2.7 मिलियन भनेको पनि धेरै राम्रो हो, गीत पनि चलेकै हो, राम्रो छ, गीत पनि धेरै राम्रो छ। मैले त सुरेश भाइको यो याद आयो भन्ने गीत चाहिँ कस्तो धेरै जानुपर्ने भ्युज, धेरै जानुपर्ने भिडियो चलेन भन्ने कुरा चाहिँ दुःखी छु म फेरि।
यो गीतमा चाहिँ के मलाई हुन्छ नि तपाईँलाई धेरै पहिलाको मलाई के याद छ भने त्यो 25 वर्ष अगाडि नै हो, त्यो म सानै जस्तै हुँदाखेरि त्यो एउटा घुम्तीमा पिपल बोट भन्ने लोकगीत थियो क्या, तपाईँले सुन्नु हो, त्यो मैले गाएको हो, मेरै सङ्गीत हो क्या त्यो गीत।
घुम्तीमा पिपलको त्यहीँनेरि चरीकोट भन्ने तपाईँले गाउनु भएको थियो?
हो, मैले हो।
ओहो दाइ, त्यो गीत त म धेरै घुम्तीमा पिपल बोटैमाथि चरीको राख है मायाले मालती फुलको बोट भन्ने कस्तो राम्रो छ त त्यो गीत त।
हो, यताकोले अब पश्चिमकोलाई त थाहा हुँदैन, हाम्रोतिर त सुपर हिट गीत हो नि त। त्यो गीत के त्यो त्यतिखेर के भएको थियो भने म एउटा कहानी किस्सा सुनाउँछु। त्योभन्दा अगाडि नै मैले सिन्धु मल्ल र मैले गाइसकेको हो होइन।
हजुर हजुर
अनि त्योभन्दा त्यो पछाडि त्यो गीत निकाल्दाखेरि मेरो काठमाडौँ डिजिटलमा रेकर्ड भएको हो त्यो गीत होइन। त्यहाँबाट गाउँदा गाउँदै गाएर बाहिर निस्किने बित्तिकै त्यो डिका गुरुङ दाई हुनुहुन्थ्यो, उहाँको बुवाले चाहिँ गएर यो गीत लाख पिस चलेस क्यासेट भनेर टाउकोमा हात राखेर भनिदिनु भएको थियो क्या।
हजुर।
त्यतिखेर भनिदिनु भएको, तर मलाई थाहा थिएन चल्छ कि चल्दैन भनेर हुन्छ नि, चल्छ कि चल्दैन यो गीत के हुन्छ भन्ने, चल्दैन भनेरै छोडेको जस्तो हो। तर के भयो भने यो गीत राम्रो खालको गीत छ, यो चल्छ भनेर हल्ला पुग्दाखेरि Ranjana cassette centre, Dhaulagiri cassette centre तिनीहरूमा हल्ला पुगेछ। अनि मलाई रञ्जना क्यासेट सेन्टरबाट जगदीश श्रेष्ठ दाईले बोलाउनु भयो क्या, टिका तिम्रो राम्रो गीत छ अरे ल निकालौँ भनेर।
हजुर
मेरो त फेरि क्यासेट डिलर पनि थियो, म सबै उतातिर सबैतिर दिन्थेँ होइन। अनि राम्रो गीत छ अरे ल के छ भनेर कुरा गर्नुभयो।
हजुर
उहाँहरूले आएर सुनेर हल्लै सुनेर बोलाउनु भयो क्या। बोलाइसकेपछि अब ठिकै होला जस्तो लाग्थ्यो मलाई त, त्यति लाग्दैन थियो।
हजुर
अनि छ दाइ भनेको ल के छ मास्टर कपी बेच ल हामी 40, त्यतिखेर 16,000 परेको थियो कि लगानी, अनि हामी 40,000 दिन्छौँ देऊ गीत भन्नुभयो।
हजुर
अनि ओहो यो त गीत चल्छ कि क्या भने जस्तो लाग्यो। होइन रोयल्टीमै गरौँ दाइ नबेचौँ भने मैले, र रोयल्टी हो भने ल बेच्ने हो भने 1 लाख दिन्छु भन्नुभयो क्या।
हजुर
अनि त्यतिखेर 1 लाख दिन्छु भन्दाखेरि होइन रोयल्टीमा गरौँ बरु एडभान्स दिनुहोस् हुन्छ नि तपाईँलाई त्यति चल्ने कन्फिडेन्स छ भने भनेको 40,000 एडभान्स सुरुमै लिएको क्या रोयल्टीको 40,000।
हजुर हजुर
तपाईँको पछि त यस्तो चल्यो कि 1,19,000 पिस मैले काउन्ट हुन्जेलसम्मको क्या, 1,19,000 पिस क्यासेट, पछि सिडी पनि 10,000 बिकेको हो क्या त्यो गीत।
है।
अनि त्यो त्यत्तिकै छोडेको।
होइन, गीत मैले अब धेरै चल्ने गीत, धेरै चलेको गीत हो नि हामीले सुनेको।
अनि पहिला
अहिले युट्युबमा जस्तो भएको मिलियन्समा जाने भ्यू जाने गीत हो नि।
मिलियनमा त पछि पनि थियो क्या, मैले हटाएको, म आफै भिडियोमा थिएँ क्या, मलाई लाज लागेर
छि।
म आफै भिडियोमा देखिएको थिएँ क्या। त्यो चिजले गर्दाखेरि मलाई अलिकति लाज लाग्यो, भिडियोहरू चाहिँ हटाइदिएँ मैले। तपाईँको त्यो मिलियनमा 5 मिलियन पुगिसकेको थियो 2013मै
मैले सुनेको गीत हो नि त, मजाले सुनेको, सुनेको भनेको धेरैचोटि सुनेको गीत।
हो त्यतिखेर गएको थियो युट्युबमा नि। पछि त्यो 2010तिर त्यो खास ऊ नहुँदैखेरि राखेको थियो क्या त्यो गीतहरू थियो। अनि पछि मलाई एकदमै लाज लाग्यो त्यो म देखिएको त्यतिखेरको मान्छे अलिकति राम्रो नसुहाएको जस्तो भिडियोमा, अनि त्यो भएर मैले हटाइदिएको थिएँ। अनि त्यो गीत त्यसै फालेको भनेको। अब यो सासु ससुरा भन्ने पनि गीत तपाईँको अहिले कति वर्ष अगाडिको, तपाईँको अहिले सिन्धु मल्ल गाएको, अहिले टिकटकभरि तपाईँको 29 मिलियन भ्युज छ टिकटकमा यो सासु ससुराको। हिमानी शाहलेसम्म टिकटक बनाएको मेरै गीत हो त्यो, मेरो सङ्गीत हो क्या, मैले गाएको चाहिँ होइन।
हजुर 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 हजुर।
पहिला पहिलाका चिजहरू धेरै चिजहरूलाई चाहिँ त्यसरी छ क्या गीतहरू।
अँ
अब मेरो भन्न त कतिलाई थाहा हुँदैन, यही तपाईँलाई थाहा रहन्छ हुन्छ नि।
अहिले होइन, टिकटकले पनि त कतिपय कुराहरूलाई उजागर गरिदिइरहेको छ। त्यही भएकाले हरेक प्लेटफर्मलाई युज गर्न जान्यो भने हरेक प्लेटफर्म बेनिफिसियल हुन्छन् क्या।
हजुर हो।
जे कुरा पनि त्यसलाई सही तरिकाले सदुपयोग गर्न जान्यो भने, अब यो टिकटकलाई सही सदुपयोग गर्ने मान्छेहरूले धेरैले धेरै प्रगति गरेका छन्। अब त्यसमा चाहिँ तपाईँको कमाउने तरिका कस्तो त भन्ने कुरा मात्रै फरक छ एक दुईजना दुई चारजनाको, नत्र भने जस्तो अहिले अब रविचन्द्र ठकुरीले कार किन्यो होइन, अब म्याक्सिममले त्यहाँ गएर नेगेटिभ कमेन्टहरू गरेका छन् होइन, म्याक्सिममले गएर नेगेटिभ कमेन्ट गरेका छन्। अब त्यही हो, अंशु वर्माको पनि कुनै भिडियोहरू यता त्यो आयो भने यसो हेर्छु म, फेसबुकतिर मेमहरू पनि आउँदाखेरि पनि हेर्छु, धेरै नै नेगेटिभ कमेन्टहरू आउँछ। तर कसै कसैले चाहिँ आफ्नो कला खुबी देखाएर गरेका हुन्छन्, फेरि तिनीहरूलाई नेगेटिभ कमेन्ट भनेको कस्तो हुन्छ खोज्नुपर्छ औषधि जस्तो। त्यही नै हो, कसरी कमाउने अथवा कसरी युटिलाइज गर्ने भन्ने मात्रै कुरा हो। पहिलो कुरा त हामी समाजको लागि बाँच्छौँ भनेपछि हामीलाई समाजले के भन्छ भन्ने कुरालाई पनि बढी ध्यान दिनुपर्ने हुन्छ। त्यही नै हो। तर जुनै पनि प्लेटफर्महरू सदुपयोग गर्न जान्यो भने चाहिँ वान अफ the बेस्टै हुन्छन्। के अरे मेरो टिकटकमा के अरे मेरो फेसबुकमा पनि 10,000 फलोवर्स पुग्यो टिका दाइ, अब मोनिटाइजेसन गराउनु पर्ने। अब नेपालमा
मेरो त कतिवटा छन् हौ, आजकल त जाँदैन टिकटक, के अरे फेसबुक पनि मेरो एउटा पेजमा 1,14,000 15,000 कति छ, घटेछ 15,000 थियो, 1,14,000 छ एउटामा, तपाईँको 17-18 हजार छ एउटामा, 13,000 छ पेजमा है। नर्मल फेसबुकमा चाहिँ मैले खासै त्यस्तो चलाउँछु।
पेज अनि मोनिटाइज गराएर हाल्नु नि, ड्याङ कि ड्याङ भिडियो हाल्नु।
मैले होइन, मेरो यस्तो छ नि त, फेरि यतापट्टि अडियो चाहिँ अडियो प्लेटफर्ममा जान्छ क्या, अनि त्यो आफ्नैले आफूलाई कपिराइट आउँछ क्या त्यहाँ।
ए।
त्यो भएर अलिकति समस्या छ क्या। अनि त्यहाँबाट आउने भन्दा बरु त्यताको भिडियो भन्दा उताको राम्रो इन्कम छ नि त।
यहाँ हाम्रो त नेपालमा हजुरको मोनिटाइजेसन नदिएर, यदि नेपालमा मोनिटाइजेसन दिन्थ्यो भने मैले जति युट्युबबाट कमाउँथेँ त्यति मैले टिकटकबाट के अरे फेसबुकबाट कमाउँथेँ। के गर्नु, देश यो सबै। अस्ति भर्खर केन्यामा एक हप्ता भयो होला, केन्यामा पनि मोनिटाइजेसन इनेबल गरिदियो, नेपालमा छैन। नेपालमा अब गभर्मेन्टले ऊ नगरिकन हुँदैन, गभर्मेन्टले फोर्स गर्दैन, त्यही त छ नि, गाह्रो छ दाइ। अब आरडिबी लिन खोजिरहेको छु मैले, आरडिबी लिएर चलाउनु पऱ्यो।
होइन, अब मैले चाहिँ नचलाएको, आफ्नो गीतहरू हाल्ने हो मैले, अरू कन्टेन्ट हाल्ने कुरा भएन। अनि आफ्नो गीत हाल्दा अडियो प्लेटफर्मले आफैले आफूलाई कपिराइट हान्छ क्या फेरि।
हो।
अनि उस्तै भयो क्या, अनि त्यही भएर अनि मैले नगरेको खास चाहिँ त्यो हो। अनि त्यति एक्टिभ छैन अहिले त, लाइक पनि आउँदैन। पहिला पहिला त तपाईँको एउटा हाल्दाखेरि 10,000, 15,000, 20,000 लाइक आउँथ्यो त्यहाँ, अहिले त आउँदैन एक्टिभ नभएर।
है, मेरो एउटामा चाहिँ 32,000 लाइक छ, 1 मिलियन प्लस भ्युज गएको छ।
हजुर।
टपमा चाहिँ अरूहरू पनि छन्, 7 लाख, 6 लाख, 7 लाख गएकाहरू। हिजो मात्रै पुगेको 10,000 छ फलोवर्स मेरो। अलि के गर्नु अब, देश छोडियो भने बाहिरलाई काम लाग्छ भनेर नि हो।
हो।
देशमा त अब मोनिटाइज हुँदैन, गाह्रो छ। आरडिबी लिएर दुनियाँ गरेर गर्नुपर्छ।
र उसमा चाहिँ त्यो भिपिएन युज गरेर मिल्दैन? लोकेसन चेन्ज गरेर?
भिपिएन मिल्दैन दाइ, आरडिबी नै ब्राउज ऊ नै किन्नुपर्छ क्या, सर्भरै किन्नुपर्छ।
ए, सर्भर किन?
सर्भर किन्यो भने चाहिँ हुन्छ, सर्भर त्यति धेरै महँगो पनि पर्दैन, तर अब त्यसको लागि चाहिँ त्यही अनुसार डेडिकेटेड भएर लाग्नुपर्छ। जस्तो इन्भेस्ट गरेपछि त इन्भेस्ट त उठाउनु पऱ्यो, त्यसको लागि त डेडिकेटेड हुनु पऱ्यो नि त।
हो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।